युट्युबबाट पैसा आउँछ कि नै भन त?
अब हाम्रा त कहाँ आउँछ क्या, हामी जस्तो मान्छे त्यो अलि भिआइपी मान्छे, अलि भ्यू जानेको मात्र हो कि।
नै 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 हाम्रो कति आउँछ कि आउँदैन ल भन।
आ होला एक दुई पैसा।
कालो
त्यो सिटी नै नलाएर जलेछ त नि।
कालो कालो छ गाइज होइन, बुढीको धेरै ढङ्ग भएर हो यो।
त्यस्तो नभन है भाइ, त्यो अनि सिटी लाग्ला भन्दा लाग्दैन, ठस ठस गनाएपछि बन्द गरिहाल्छ तल पुरै।
गाइस फेरि आज पुरा चस्मामा छु म होइन, बेला बेलामा यस्तो हुन्छ, बेला बेलामा यस्तो हुन्छ। अब चस्मा लगाएको कारण के हो थाहा पाइसक्नुभयो होला होइन। आँखा त फ्यात्तै पाकेको छ क्या मेरो दुइटै आँखा, त्यही भएर चस्मा लगाएको हो।
तिम्रो चाउचाउ कहाँ हाल्ने? सबैजनाले भात बासी भातसँग यो काँचो चाउचाउ वाइ वाइ मसलाहरू मर मसला पुरा मोलेर खायो मिठो हुन्छ कि पकाएको भन्दा त।
र हाल नि त, खाउन त कस्तो हुन्छ, हाल हाल।
यहाँ हाल्नु तिमीलाई, तिमी यो खाने नि, तिमी क्या अरूलाई युट्युब खोल्नुपर्छ, युट्युब खोल्नुहोस्, पैसा कमाउनुहोस्, युट्युबबाट पैसा आउँछ भन्छौ त तिमीले होइन? अनिखेर मान्छेले कति दुई चार दिन खोल्दै बन्द गर्दै गरिरहेछ, तिम्रो पारा त्यही त हुने होला।
ल युट्युबबाट पैसा आउँछ कि नै भन त?
अब हाम्रा त कहाँ आउँछ क्या, हामी जस्तो मान्छे त्यो अलि भिआइपी मान्छे, अलि भ्यू जानेको मात्र हो कि।
नै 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 हाम्रो कति आउँछ कि आउँदैन ल भन।
आ होला एक दुई पैसा
आ होला कि आछ?
आछ आछ, आइरहेछ नि त, निकालेको छैन नि त।
निकालेको छैन त, त्यही त निकालेको छैन त। अब के कुरा गरेको छ यार, आउँदै आउँदैन भने ल भन, आउँदै आउँदैन पैसा।
आउँछ क्या, आउँछ, एक दुई पैसा आउँछ। तर तिमी भन्छौ लाखौँ लाख आउँछ भन्ने जस्तो कुरा गर्छौ अन्त त्यो त हाम्रो छैन,
अनि लाखौँ लाख मेरोमा आउँछ भनेको छु त मैले, 2 लाख 4 लाख 5 लाख भ्युज जानेहरूमा आउँछ भनेको छु त यार।
भ्यू जानेको आउँछ क्या। हाम्रो त अहिलेसम्म 1 लाख त गएको छैन क्या भयो,
अनि
अहिलेसम्म खायो।
अब के भन्ने यार, आफ्नो घरकै बुढीहरूलाई थाहा छैन यार पैसा आउँछ कि आउँदैन भन्ने कुरा। फेरि भन त एकचोटि आउँछ कि आउँदैन
आउँछ क्या, आउँछ, निकालेको छैन नि त।
हो त्यो भन नि त, निकालेको छैन अहिलेसम्म भन नि त। अब निकाल्ने दिन आउँदैछ नि त गाइज होइन, अब निकालेपछि देखाउँला होइन।
निकालेपछि देखाउँला ल।
तर भिडियोमा भ्युज अनुसारको पैसा आउँछ क्या। अब मेरो थोरै भ्युज आउँछ होइन, अनि पैसा पनि त थोरै आउँछ। मान्छे अरू युट्युबरहरूको धेरै भ्युज आउँछ, धेरै पैसा आउँछ, त्यो हो क्या।
त्यो पनि हो।
अनि भ्युज अनुसारको भिडियो के अरे भ्युज अनुसारको पैसा दिने हो नि त। अब मेरो अब 400 500 300 200 भ्युज जान्छ, अनि लाख लाख पैसा दिन्छ त मलाई। कस्तो कुरा गरिरहेको छ यार, अलिकति हुन्छ नि भ्युज अनुसारको पैसा दिने हो क्या युट्युबले। थाहा छैन त्यति हो नि युट्युबरको बुढी भएर।
भ्युज कसरी आउँछ भन्नु नि त।
भ्युज अब भिडियो बनाउँदै जाने, अनि के अरे युट्युबलाई कन्टिन्यू गर्दै जाने, अनि बल्ल आउने हो। ए एक दिन भिडियो हालेको छ, 10 दिन हालेको छैन, 10 दिनका बाद एउटा हालेको छ, फेरि आफ्नो फेसै देखाएको छैन, आफू बोलेको छैन, सर भिडियो मात्रै हालेको छ।
त्यसरी आउँदैन होइन,
हुन्छ नि त, काम गरिसकेपछि कन्टिन्यू गर्नुपर्छ क्या काम, केही कुरा पनि सक्सेस पाउनलाई कन्टिन्यू गर्नुपर्छ क्या। कहिलेकाहीँ ल मान्छे फुर्सद हुँदैन अरे एभ्रिडे भिडियो हाल्न। ल मैले आज मानौ आज आँखा समस्या भएर मैले भिडियो बनाउन पाइनँ अरे माथि बाहिरको होइन, अब यस्तै एउटा भिडियो होइन गाइज यस्तो यस्तो छ, म यस्तो छु, एउटा इन्ट्रोको भिडियो बनाएर 4-5 मिनटको हाल्दा के हुन्छ त युट्युबमा?
हाल्नु होइन।
युट्युबमा पैसा हाल्दाखेरि न पैसा लाग्छ, न खोल्दा लाग्छ, न केही लाग्छ होइन, सब फ्री हो।
हो
फ्रीमा पैसा कमाऊ भनेको छ युट्युबले। अनि त्यति गर्दा पनि हामीले पैसा नकमाउने भन्ने हुन्छ त।
त्यही हो।
अब म तिमीलाई एउटा उदाहरण दिन्छु ल, सुन्छौ गाइज?
सुनिरहेको
तपाईँहरूलाई पनि एउटा उदाहरण हो होइन। जसले युट्युब च्यानल खोलेर 6-7 महिना काम गरेर, 1-2 महिना काम गरेर 20-40वटा भिडियो हालेर 100-150वटा भिडियो हालेर छोड्नु भएको छ नि, उहाँहरूको लागि पनि हो होइन। एउटा चाहिँ म भन्छु, यो तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला होइन। यो एउटा रियल कहानी पनि हो, रियल पनि हो, सबै कुरा अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको वीर भने जस्तो हो होइन। अब एउटा चाहिँ म तपाईँहरूलाई यो युट्युब छोड्नेहरूको लागि चाहिँ एउटा सानो इन्फर्मेसन जस्तो भन्दैछु होइन।
खाँदै पनि गर न इन्फर्मेसन।
अब तपाईँहरूको जिन्दगीमा लागु हुन्छ हुँदैन होइन, मेरो जिन्दगीमा लागु हुन्छ कि हुँदैन त्यो त आफ्नो कुरा हो, आफूले लगाउने नलगाउने होइन। तर तैपनि लास्टसम्म हेरेर साथ दिनु होला, लास्टसम्म सुन्नु होला होइन। अब यो कुरा चाहिँ धेरै वर्ष पहिलाको कुरा हो होइन। अनि तिनवटा साथीहरू रहेछ क्या, तिनवटा साथीहरू रहेछ, कोही राम श्याम काम सबै तिनजना साथीहरू रहेछ।
कसको?
अनि त्यो गाउँमा चाहिँ तिनजना साथीहरू एकदम मिल्ने साथीहरू रहेछ होइन। अनि त्यो गाउँमा चाहिँ पानीको एकदम अभाव क्या, लास्टै अभाव, पानी नपाइने। अनि त्यो गाउँमा चाहिँ पानी ल्याउन चाहिँ 5 किलोमिटर पहाडमा जानुपर्ने क्या पानी ल्याउन होइन।
हिँड्नु पर्यो।
अनि तिनी तिनजनाले 5 किलोमिटर जाने आउने 10 किलोमिटर भयो नि त। अनि तिनीहरूले गाउँमा पानी ओसारेर बेच्दो रहेछ क्या, तिनजनाले त्यो मूलमा गएर, त्यो पहाडको मूलमा गएर पानी ल्याएर बेच्दो रहेछ गाउँमा।
ए अँ,
गाउँमा त सर्टेज छ नि त पानी, जसले नि किनिहाल्छ नि त पानी त। त्यही भएर उनीहरूले अब जाँदो रहेछ, अनि गाग्रीमा पानी भर्दै ल्याउँदै गर्दो रहेछ होइन, यस्तै कन्टिन्यू गर्दो रहेछ।
उहाँबाट बिहान
गरिसकेपछि अब एउटा गाडीको 2 रुपियाँ लिँदो रहेछ क्या।
उनीहरूले ल्याएर यहाँ गाउँमा जस्तो तिमीलाई पानी छैन नि त, तिमीले पानी किन्नु पऱ्यो भने 2 रुपियाँमा, जस्तै यहाँ हामीले अहिले काठमाडौँमा जार किन्यो भने कति पर्छ, 40 रुपियाँ पर्छ होइन।
40-50।
त्यस्तो त्यहाँ तिनीहरूले पानी किन्दाखेरि अब उनीहरू ल्याउन जान सक्ने क्षमता हुने मान्छे त गएर ल्याउँछ पनि होइन, जो जान सक्दैन उनीहरूले त किन्नु पऱ्यो नि त। अनि उनीहरूले 2 रुपियाँ, 2 रुपियाँ जस्तो गाग्री पानी किन्दो रहेछ होइन। अनि त्यस्तै गर्दो रहेछ, वर्षौँ वर्षौँ बितेछ तिनी तिनजनाले गर्दाखेरि। अनि एकजनाले सोचेछ होइन, राम भन्ने मान्छेले सोचेछ कि हामीले यति दुःख गरिरहेको छ पानी ल्याउने लग्ने ल्याउने लग्ने होइन, यो पानी चाहिँ कुलो बनाएर गाउँसम्म लग्न पाए कस्तो हुन्थ्यो होला जस्तो लागेको छ क्या त्यसलाई, त्यो राम भन्ने मान्छेलाई। अनि त्यसलाई साथीलाई भनेछ क्या, दुईजना साथीलाई भनेछ, साथी यस्तो यस्तो गरौँ होइन, यहाँबाट कुलो बनाएर ल्याएर गाउँसम्म ल्याएर आउँ भनेछ। त्यो साथीले पनि तात यहाँ अहिले यहाँ दिनमा हामीले 10 गाग्री ल्याएर आउने 20 रुपियाँ कमाउँछौँ, यो त्यो कहिले कहिले ल्याएर सक्छ यार, त्यो कुलो कहिले ल्याएर सक्छ, असम्भव कुरा नगर भन्ने कुरा गरेछ होइन।
कुलो ल्याएर भनेछ।
अनि रामले सोचेछ होइन, तिमीहरूले नगर्ने भने म गर्छु भन्ने सोचेछ क्या। अनि त्यसपछि त्यो तिनीहरूसँगै जाँदो रहेछ। अनि तिनीहरूभन्दा 2 गाग्री कम बोकेर, त्यो 2 गाग्री बोक्ने 1 घन्टामा 1.5 घन्टा 2 घन्टामा जति लाग्थ्यो त्यो 2 गाग्री कम बोकेर त्यो कुलो खन्दो रहेछ क्या त्यसले।
आफैले
त्यो मुहानको पानी ल्याउनलाई कुलो खन्दै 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 ल्याएछ। जहाँनिर अप्ठ्यारो हुन्छ त्यहाँनिर चाहिँ त्यो पाइप त त्यतिखेर जमानामा हुन्थेन अरे होइन, त्यो बाँसको खप्टेर बनाएर ट्याक्क पानी ल्याएर अर्को फेरि अर्को पाहाडबाट त्यस्तै त्यस्तै गर्दै अप्ठ्यारो ठाउँबाट त्यसले 5 वर्षमा त्यो पानी त्यस्तै गर्दा गर्दै गर्दै उता पनि बोक्दैछ पानी।
बाँस घरमै ल्याए।
उसले जस्तै अरूहरूले 10 गाग्री बोक्छन् भने त्यसले 7 गाग्री 8 गाग्री बोक्छ अरे दिनमा होइन। अनि त्यस्तै गर्दा गर्दै कहिले 5 गाग्री बोक्छ अरे होइन। अनि 5 दुना 10, उनीहरूले त 20-20 रुपियाँ दिनमा कमाइरहेछ नि त, यसले कहिले 10 रुपियाँ कमाउँछ कहिले 6 रुपियाँ कमाउँछ अरे होइन। अनि तैपनि त्यो आफ्नो काम चाहिँ निरन्तर गरिरहेछ अरे, उता आफ्नो काम पनि गरिरहेछ, पानी बोक्ने त कम छ नि त, कम कम आइरहेछ नि त पैसा। अब उसको त कामै त्यही छ त, जाने आउने होइन। अनि 1 घन्टा त्यहाँ काम, 1 घन्टा 1.5 घन्टा 2 घन्टा काम दिन्छ अरे क्या त्यहाँ आफ्नो त्यो खन्ने काम। अनि त्यो साथीहरूले सोच भन्छ अरे क्या, त्यहाँ यस्तो नहुने काम के गरिरहेछ, हामीले दिनमा 20 रुपियाँ कमाइरहेछ, तैँले 8 रुपियाँ 10 रुपियाँ कमाएको छ त, यस्तो गरेर हुन्छ भन्छ अरे क्या साथीहरूले होइन। त्यसले साथीहरूको कुरा नसुनेर आफ्नो काममा फोकस गरेको छ अरे होइन। कुलो खन्दै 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 गरेको छ अरे। अब अप्ठ्यारोहरू पनि धेरै आएछन् नि त, त्यो अप्ठ्यारोलाई चुनौतीलाई पार गर्दै आफूले पनि त्यो गाग्रीमा पानी बोक्दै होइन, समय मिलाउँदै गरेको छ। यता गाउँमा पनि कहाँ पानी बेचिरहेछ। अनि उनी साथीहरूले अब धेरै बेचेको छ तर त्यसले कम बेचेको छ। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै 5 वर्ष बितेछ होइन। 5 वर्ष बित्दाखेरि ठ्याक्क 5 वर्ष पनि बित्यो। अनि त्यो पानी पनि ठ्याक्क गाउँमा आइपुग्यो। गाउँमा सिधै उहाँ पहाडबाट त्यसले कुलो बनाएर सर कोही अब त्यो बाँसका तिनी ढङ्ग्रा हालेर घरसम्म पानी ल्याएर आयो।
सिधै आयो।
अनि घरसम्म पानी ल्याएर आइसकेपछि उसले एक गाग्रीको 1 रुपियाँमा दिन थाल्यो। एक गाग्रीको 1 रुपियाँमा दिन थाल्यो, घरमै आइसक्यो त पानी। अब तिनीहरूले त बोक्दै ल्याउँदै बोक्दै ल्याउँदै गरेका छन् नि, तिनले दिनमा 10 गाग्री ल्याएर आउँछन्।
20 रुपियाँ 20 रुपियाँ
यसले दिनमा यहाँ कति गाग्री बेच्छ बेच्छ, ल दिनमा 50 गाग्री बेच्यो भने यसले 50 रुपियाँ कमायो नि त होइन, 1 रुपियाँ गाग्रीले। उसलाई दुःख पनि भएन केही भएन, मान्छेहरू आउँछ त्यहीँनिर सर भर्छ लिएर जान्छ, कति मजा भयो। अनि पछि तिनीहरूको अब त्यो पानी, अब तिनीहरूको 2 रुपियाँको पानी कसले किन्ने,
त्यही 1 रुपियाँ गएपछि।
1 रुपियाँमा पाइसकेपछि कसले किन्ने 2 रुपियाँको पानी? अनि तिनीहरूको पानी बिक्री भएन। अनि तिनीहरू बिक्री नभएपछि तिनीहरू बेरोजगार भए। अनि त्यसले पछि भन्यो अरे क्या, तिमीहरूलाई मैले यस्तो भनेको थिएँ, दुःख गरौँ तिनजना मिलेर सर यहाँसम्म पानी ल्यायो भने हामीलाई सजिलो हुन्छ भनेको थिएँ, अहिले मलाई सजिलो भयो कि भएन? मैले 5 वर्षमा कति दुःख गरेँ तिमीहरूले देख्यौ? अँ देखेकै हो। अनि त्यसपछि त्यसले 1 रुपियाँ गाग्री मजाले बेच्न थाल्यो। अनि तिनीहरूले 2 रुपियाँमा अब उताबाट बोकेर ल्याएर यहाँ अब 1 रुपियाँमा बेच्न पनि सक्दैनन्। अनि अनि त्यसपछि 1 रुपियाँमा पनि अब त्यो बेच्न सक्दैनन् तिनीहरूले, दुःख गरे।
त्यहाँदेखि 100 1 रुपियाँ किने होला त्यसो।
अब 2 रुपियाँमा बेचौँ भने कसले किन्दैन फेरि त्यो गाउँमा। त्यही भएर अनि तिनीहरूको चाहिँ दिमाग एउटा तिनजनामा एकजनाको दिमागको बिर्को खुल्यो नि त त्यसरी, खुलेर त्यसले मिहिनेत गर्यो नि त 5 वर्षसम्म। 5 वर्षसम्म मिहिनेत गरिसकेपछि बल्ल त्यसले अनि मजाले आरामसँग फल पाउने फल पायो क्या होइन, मिहिनेतको फल पायो नि त। त्यस्तै हो क्या युट्युबमा पनि।
उदाहरणको लागि होइन।
युट्युबमा पनि यस्तै हो। जस्तै हामीले 4-5 वर्षमा निरन्तर मजाले मिहिनेत गऱ्यौँ भने पार्ट टाइमको मिहिनेत गर्ने त हो नि, फुल टाइम गर्ने कुरा होइन। आफूले जीवनमा के गरिरहेछ त्यही अनुसारले भिडियो बनाउनु त हो नि। जस्तै म राइडमा जान्छु होइन, राइडको भिडियो बनाउँछु, मैले यति कमाएको छु, यहाँ गएँ उहाँ गएँ, राइडमा यस्तो यस्तो हुन्छ, यति कमाइ हुन्छ, आखिर राइडकै कुरा हाले त हो नि, हो कि? आखिर गरिरहेको कुरा पनि हो, भिडियो बनाउँदा पनि त्यही गरिरहेको छु, नबनाउँदा पनि त्यही गरेको हो, हो कि? अब कसै कोही अब जस्तो तिमी घरको गृहिणी भयो होइन, घरमा खाना जहिले बनाइरह, भाँडा माझिरह, कतै घुम्न गइरह, कतै केही गरिरह, त्यो त नेचुरल गरिरह त हो नि तिमीले, हो कि? अनि तिमीले त्यही अनुसारले भिडियो बनाएर पोस्ट गर्दाखेरि अब आजको भोलि परिणाम नआउला अरे, 3-4 वर्षपछि त आउँछ नि त, आउँदैन?
आउला आउला, 1.5 वर्ष भइसक्यो।
अब उसले अरूका उही खाना पकाएका, भाँडा माझेका, कहाँ गएका, के गरेका सबैका भिडियो हेर्छ होइन? अनि उसले हेर्छ भनेपछि उसका भिडियो अरूले हेर्दैन नि त, बनाएपछि क्या नै बनाएपछि हेर्छन् नि।
मेरो भिडियो त हेर्दैनन् होला नि।
ल तिनीहरूको भिडियो ल मानु तिमीले हेर्ने मान्छेको भिडियो के हिजो च्यानल खोलेर आज हेर्ने भए हो, हिजो च्यानल खोलेर आज हेर्ने भए हो र होइन नि त। कति वर्षको मेहनत छ होला तिनीहरूको, 2015देखि 17देखि 18देखि 19देखि 20देखि, किन 4-5 वर्ष 6-7 वर्ष पहिलेको मेहनत हो कि तिनीहरूको। कसैको त दसौँ वर्ष भइसक्यो होला, अहिले भर्खर उनीहरूको हामीले भिडियो हेर्दैछौँ, त्यस्तो हो क्या। त्यही भएर यो भ्युज गएन भ्युज गएन भनेर टेन्सन नलिनु हो मेरो विचारमा चाहिँ।
टेन्सन नलिनु।
म त टेन्सन लिँदिनँ होइन। अब यस्तो छ, अब जस्तै 1 मिलियन मान्छेको सब्सक्राइबर छ तर 1 लाख गइरहेछ क्या भ्युज। 1 मिलियन भनेको 10 लाख हो। एउटा भिडियो 1 लाख गइरहेछ भने त मान्छेले 1%ले त हेरेको छ नि त, हो कि? जस्तै हाम्रो 1000 सब्सक्राइबर छ भने 100 भ्युज जान्छ भने त 1%ले हेऱ्यो नि त, ठिकै हो त हो नि।
ठिकै हो।
तिनीहरूको तुलना र हाम्रो तुलनामा ठिकै होइन त। जस्तो कसैको 2 मिलियन छ, 2 मिलियन छ, 2 मिलियनमा 20 लाख भयो, 20 लाखमा के अरे 1 लाख भ्युज गइरहेको हुन्छ भनेपछि आखिर 50 के अरे 1%ले पनि हेरेन नि, आधै पर्सेन्टले हेऱ्यो, त्यस्तो हो क्या। हामीले चाहिँ अब भिडियो हाम्रो सब्सक्राइबर चाहिँ 1000 छ, हामीले चाहिँ खोजिरहेको छौँ 1000 2000 3000 भ्युज जाओस् जस्तो लाग्छ क्या। त्यस्तो होइन नि त गाइज होइन। त्यो चाहिँ आफूले मन बुझाउनु पर्ने हुन्छ। मेरो सब्सक्राइबर यति छ होइन, 1000 सब्सक्राइब छ भने 100 भ्युज गयो भने धेरै राम्रो हो भन्ने सोच्नुपर्छ क्या। धेरै राम्रो पनि हो, अरू मान्छेहरूको मिलियन मिलियन हुन्छ तर तिनीहरूको 1 लाख गइरहेको हुन्छ भने हो किन? हाम्रो 1000 सब्सक्राइबमा त 100 जानु त धेरै राम्रो हो नि त। त्यो हामीले बुझेका छैनौँ, बुझ्नु पऱ्यो गाइज है। त्यसैले तपाईँहरू युट्युब गर्दै हुनुहुन्छ भने कन्टिन्यू गर्नुहोस्, कन्टिन्यू नगर्नुहोस्, अरे कन्टिन्यू गर्नुहोस्, तर यो गिभअप नगर्नुहोस् होइन।
नछोड्नु, नगर्नु।
आज सफलता पाउनु भएन, भोलि पाउनु भएन, पर्सि पाउनु भएन, निक पर्सि पाउनु भएन, एक हप्तापछि मजाले पाउनुहुन्छ भन्न खोजेको। 1 सालपछि, 2 सालपछि, 3 सालपछि, 4 सालपछि, 5 सालपछि मजाले पाइन्छ। यो 100% हो। अहिले यहाँ बजारमा जो भाइरल छन्, जो ऊ छन्, तिनीहरू हिजो च्यानल खोलेर आज भाइरल भएका होइनन्, उनीहरूको वर्षौँ वर्षको मेहनत छ। त्यस कारणले तपाईँहरूले पनि यो च्यानल खोल्दै बन्द गर्दै गर्ने काम नगर्नुहोस्, मजाले कन्टिन्यू दिनुहोस्। जस्तै अब यो एभ्रिडे हाल्न सक्दैन भने 2 दिनमा एउटा, महिनामा 15वटा भिडियो अवश्य हाल्नुहोस् होइन।
दुई दिनमा
त्यही भन्न चाहन्छु गाइज होइन। मेरो उदाहरण पनि सुनिसक्नुभयो होला, मान्छेले कन्टिन्यू गरेपछि एक न एक दिन सफलता पाउँछ होइन। जसले कन्टिन्यू गर्दैन ऊ हेरेको हेरै हो। अब मेरै कुरा गरौँ न, मैले 2015मा पनि च्यानल खोलेको मान्छे हो, 2015 पनि 2016मा च्यानल खोलेको मान्छे हो। तर के गर्ने, त्यतिखेर मलाई यस्तो लाग्यो कि त भ्युजै जाँदैन यार, कोहीले हेर्दैन यार, कहाँबाट पैसा कमाइ हुन्छ यार च्यानलमा लागेर फालिदिएँ मैले। त्यसपछि फेरि 2000 कति 19-20मा, 19-20तिर होला घर बसेँ होला, 21-22, 19-20तिर खोलेँ, 2500 सब्सक्राइबर भयो।
फेरि फेरि खोल्यो।
2500 सब्सक्राइबर पनि 100 200 150 होइन भ्यू जाने यार त भनेर त्यहाँ पनि मैले पनि त्यो पनि फालेँ। अनि त्यस्तो गरेपछि कहिले सक्सेस हुन्छ त मान्छे?
अहिलेसम्म त तिनवटा च्यानल हो।
अनि त्यही भएर गाइस यस्तो नगरौँ, कन्टिन्यू लागौँ युट्युबमा, कन्टिन्यू लागौँ। तपाईँ लाग्नुहुन्छ, अर्को लाग्छ, अर्को लाग्छ। तपाईँको भिडियो मैले हेर्छु, मेरो भिडियो तपाईँले हेर्नुहुन्छ, तपाईँको भिडियो उसले हेर्छ, उसको भिडियो अर्कोले हेर्छ होइन। यस्तै यस्तै गर्दै च्यानल हुन्छ नि त, अनि ग्रो ग्रो हुँदै जान्छ, उसको भिडियो उसले हेर्ने मन हेरिदिन्छ, उसको भिडियो उसले हेरिदिन्छ, त्यस्तो हुँदै जान्छ।
हुन्छ।
अनि सबैले साझा तरिकाले युट्युबमा अगाडि बढिन्छ क्या। त्यस कारणले अब भाइरल मान्छेको मात्र भिडियो हेर्ने कुरा हुँदैन होइन। अनि आफूले च्यानल खोलिसकेपछि आफ्नो भिडियो कसले हेरेको छ, अनि त्यसको भिडियो हेर्ने पनि मान्छेहरूले हेरिदिन्छ पनि, हेर्छ पनि होइन। अनि त्यस्तै गर्दै अगाडि बढ्ने त हो नि। त्यही भएर गाइस कसले च्यानल बन्द गर्नुभएको छ, नयाँ खोलेर सुरु गर्नुहोस्, बरु नयाँ खोलेर सुरु गर्नुहोस्। यतिखेरसम्मका भिडियो सब बिर्सेर नयाँ तरिकाले, नयाँ अब कुन तरिकाको भिडियो बनाउनुहुन्छ, नयाँ तरिकाले भिडियो बनाएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु। त्यही हो, अब यस्तै हो, बोल्दा बोल्दाखेरि अब लेक्चर धेरै दिइन्छ होइन, तर यस्तो हुन्छ आफ्नो मिस्त्री, अब जस्तै घर बनाउने मिस्त्री हुन्छ नि त, त्यो घर बनाउने मिस्त्रीको घर हुँदैन क्या होइन। अब त्यो कुरालाई, यो कुरालाई जसले लागू गर्यो आफ्नो जीवनमा त्यसले मात्र प्रगति गर्ने हो क्या। जस्तो मैले भनिरहेको छु नि, यो कुरा मैले जीवनमा आफ्नो जीवनमा लागू गरेँ भने म एक न एक दिन सक्सेस हुन्छु। मेरो कुरा तपाईँले सुनेर लागू गर्नुभयो भने चाहिँ तपाईँ पनि सक्सेस हुनुहुन्छ। तर अब कुरा मात्र गर्ने, लागू नगर्ने गऱ्यो भने चाहिँ सक्सेस भइँदैन गाइज होइन। न तपाईँ न म न ऊ कोही पनि होइन, कुरा मात्र गरेर हुँदैन, तर व्यवहारमा लागु चाहिँ गर्नु पऱ्यो भन्दै अब के गर्ने त अब यहाँ खाजा खान लाग्यो मान्छे आज
आजको भिडियो यहीँ टुङ्गोमा जान्छु। यस्तो कहिले खान्छौ?
खान्छु। त्यही गाइज, अब भिडियो बनाउँदा बनाउँदा लामो भइहाल्यो होइन, धेरै लामो भिडियो पनि मान्छेहरूले हेर्नु हुँदैन होइन। त्यही हो, तपाईँहरू अब च्यानल खोल्नु भएको छैन भने खोल्नुहोस्। मेरो अनुरोध चाहिँ के हो भने च्यानल खोलेर आज र भोलिमा एक वर्षमा केही हुँदैन क्या, तर अर्को वर्षमा हुन्छ नि त। यो भनेको त फ्रीमा हो नि त, फ्रीमा हाल्ने हो, फ्रीमा युज गर्ने हो। आखिर च्यानल खोले पनि वाइफाई चलाउनै पर्छ, नखोले पनि चलाउनै पर्छ वाइफाई, वाइफाईमा पैसा गइरहेको हुन्छ होइन, सदुपयोग त गर्नु पऱ्यो नि त होइन। अब भिडियो के बनाउने भन्ने हुन्छ नि त, च्यानल खोलेर भिडियो के बनाउने भन्ने, दुनियाँले के भिडियो बनाइरहेछ, उही खाया हग्या मुत्या, कहाँ गया के गरे, सपिङ गरे, यस्तो गरे उस्तो गरे, उसँग झगडा गरे होइन, त्यस्तै त भिडियो आफ्नो लाइफमा जे चलिरहेको छ त्यही भिडियो बनाउनु त हो नि। देखाउन नमिल्ने चिज पो नदेखाउने हो त, आखिर देखाउने चिज त देखाउँदा के भयो त होइन त। त्यस्तो हो गाइज होइन, मेरो सोचाइको कुरा गरिरहेको हो होइन, अब आफ्नो सबैको सोचाइ हुन्छ।
सोचाइ हो, मेरो सोचाइ कस्तो लाग्छ भन न, कमेन्ट गर्नु।
अब मेरो सोचाइ कस्तो लाग्छ कमेन्ट गर्नु होला। र अब आफ्नो जीवनमा अब यति भनेर आफ्नो जीवनको सक्सेस भएको भए भने पनि सुहाउँथ्यो होला होइन, हुन त। तैपनि अब म सक्सेस नभएको कारणले क्या मैले पनि धेरै म चेन्ज भएँ क्या, यो गर्दा पनि भएन त्यो गर्दा पनि भएन, म बिच बिचमै छोडिदिने भएँ क्या। के गर्दैछु च्याट्टै छोडिदिने, अलिकति गर्छु छोडिदिने, अलिकति गर्छु छोडिदिने, त्यो गरिसकेपछि मेरो जीवनमा सक्सेस भएन क्या अहिलेसम्म। त्यस कारणले
आफूले भोगेको हजुरहरूलाई सेयर गरेँ त्यही त।
अनि अब यो मैले युट्युब खोले पनि 1 वर्ष 12-13 महिना भयो। 12-13 महिनामा अब मैले कन्टिन्यू 12-13 महिना नगरेको भए त 6 महिनामा अफ गरेको त अहिले मोनिटाइजेसन भएर पनि डलर कलेक्सन हुन्थेन नि त, कन्टिन्यू गरेर भयो नि त। त्यसैले तपाईँहरूले पनि कन्टिन्यू गर्नु क्या, एक न एक दिन कलेक्सन हुन्छ क्या। ए मैले यति दिनमा मेरो मोनिटाइजेसन हुन्थ्यो, यति दिनमा यति डलर आउँथ्यो भनेर सोचेर त मैले गरेँ होइन नि त। र कन्टिन्यू गरेपछि आफै हुँदो रहेछ क्या, मोनिटाइजेसन पनि आफै हुँदो रहेछ, डलर पनि आफै आउँदो रहेछ, च्यानल पनि मजाले ग्रो हुँदो रहेछ। ए मैले च्यानल खोलेको बेला एक सब्सक्राइबर उही हो, मेरो फर्स्ट सब्सक्राइबर ऊ हो होइन, उसले गरे पनि होइन सब्सक्राइब, मैले आफै गरे हो होइन, भिडियो पनि मैले आफै हेरे हो, वान भ्युज पनि उही हो, सब्सक्राइबर पनि उही हो होइन। एउटाबाट सुरु गरे हो, अहिले 4000 भन्दा माथि पुगिसकेको छ सब्सक्राइबर। अनि त्यस्तो हो नि त। अब मेरो पहिला सुरुको भिडियो हेर्नुहुन्छ भने 14 भ्युज, 15 भ्युज, 20 भ्युज छन् मेरो अझै पनि च्यानलमा। पहिलाको सुरु सुरुको भिडियोहरू हेर्नुभयो भने अहिलेसम्म पनि भ्युज त्यस्तो छ क्या। त्यही भएर त्यो भ्युज थोरै आयो भनेर मन खिन्न बनाएर च्यानल छोड्ने काम नगर्नुहोस्, च्यानललाई कन्टिन्यू दिनुहोस्।
हुँदैन
कन्टिन्यू कामै छोडेर सबै कुरा छोडेर दिने होइन नि त, यसलाई त पार्ट टाइम गराउने हो क्या। आफूले के गरिरहेको छु हो त्यो देखाउने हो, त्यसको भिडियो बनाउने हो क्या। अब हामीले अब कामै छोडेर भिडियोकै लागि अगाडि पछाडि पुग्यो गऱ्यौँ भने आफ्नो जिन्दगी पनि चल्दैन, यो भिडियो पनि चल्दैन, त्यस्तो हुन्छ नि त। त्यही भएर आफ्नो काम पनि गरिराख्ने, यता भिडियो पनि गरिराख्ने, अनि एक न एक दिन त भिडियो मजाले चल्छ, त्यसपछि अनि भिडियोको पछि लाग्ने हो। त्यस्तो हो गाइस होइन। नेपालमा धेरै छन्, लाखौँ लाख कमाउने मान्छेहरू धेरै छन्, त्यसमा लाखौँ लाखमा हामी हजारमा छिर्न सके पनि धेरै हो क्या। महिनामा 5000, 6 महिनाको 6000 आए पनि कोठा भाडा तिरिन्छ नि त काठमाडौँमा, तिरिँदैन? आखिर काम त्यही हो, जाने सर बाइक चलाउने मेरो के।
कहाँ
अब तपाईँको पनि त्यही हो, खत्रे मुत्रे घरमा काम गर्ने, डोको बोक्ने, घाँस काट्ने होइन। कसैले बिजनेस गर्छ होला बिजनेसको हाल्ने, कसैले पसल गर्छ होला पसलको हाल्ने, कोही घुम्न जान्छ भने घुम्नको हाल्ने हुन्छ नि त। त्यस्तो गर्नुहोस् गाइस होइन। मेरो कुरालाई भने मान्नुहोस् भन्न चाहन्छु होइन। तर युट्युबमा च्यानल खोल्यो भनेर मरिहत्ते चाहिँ नगर्नु फेरि। युट्युबमा तपाईँले जति मरिहत्ते गर्नुहुन्छ नि त्यति भ्यू जाँदैन, यो कुरा चाहिँ ख्याल गर्नु होला फेरि। तर ठ्याक्क पार्ट टाइम गराउने, 10 15 10 8 9 10 मिनटको 12 मिनटको, दिनमा 24 घन्टा भन्छ यार, 24 घन्टामा के अरे 10-12 मिनटको भिडियो मजाले बन्छ नि त होइन। त्यसैले बनाउनुहोस्, हाल्नुहोस्, हामीले पनि हेरिदिन्छौँ तपाईँको भिडियो, तपाईँले पनि हाम्रो हेर्नुहोस्, त्यसरी नै अगाडि बढौँ।
है त।
Okay, thank you so much भन्दै अहिलेसम्म भिडियो हेर्नु भएको छ भने अब कमेन्ट गर्नु होला, अब अहिलेसम्म गर्नु भएको छैन भने के गर्ने होइन।
अहिलेसम्म भिडियो हेर्नु भयो कमेन्ट आउँछ।
त्यही पनि thank you so much. सुरुमा आउनु भएको छ, सुरुमा मेरो भिडियो क्लिक गरिदिनु भएको छ भने पनि धेरै धेरै धन्यवाद, किनकि एटलिस्ट क्लिक त गरिदिनु भयो नि त, मेरो भ्युज त बढ्यो नि त। ल thank you, bye.
Okay, bye bye.
अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ, किनकि अब अहिले 1-2 दिन भ्लग नआउन सक्छु जस्तो लागिरहेछ, किनकि मेरो यो आँखाको अवस्था यस्तो छ।
राइटमा घुम्न न आँखा
अब निको भएपछि मात्र जानुपर्छ भन्ने लागिरहेछ है। अब हावाले फेरि प्रेसर आउँछ क्या, त्यसैले।
लगो लगो सर्छ।
Okay bye bye.